मिलाएर जाउँ भन्दाखेरि प्रपञ्चहरू रचिदिएको रहेछ, विभिन्न किसिमको जालहरू बनाइरहेछ। मलाई थाहा थिएन, मेरै मन्त्रीहरू बसेका चार मन्त्रीहरू, सबै मन्त्रीहरू पनि जालोभित्र बस्छ। कसैको प्रेसर पनि रहेछ, बढी प्रेसर पनि रहेछ, जसरी हुन्छ भन्ने जो जो सिफारिस गरेछ उहाँहरू चाहिँ एकदम प्रेसर गरेर नेताहरू लाग्यो। नेताहरू लागेन किनभने यो यसरी लाग्नु भनेको राम्रो पनि होइन। यो के अरे एउटा चाहिँ लोकतान्त्रिक विधिमा जानुपर्छ भन्ने मान्यता हो, लोकतान्त्रिक विधि अनुसार आएको हो। त्यसले गर्दाखेरि आजको चाहिँ ऊ भयो, पास भयो, पास भए पनि अब चाहिँ फेरि के अरे लोकतान्त्रिक विधि अनुसार हाम्रो चाहिँ प्रक्रिया सुरु हुन्छ, अब चाहिँ सुरु हुन्छ। अब
तपाईँहरूको तर्फबाट अर्को प्रतिनिधि उठ्छ कि उठ्दैन संसदीय दलको नेताको प्रतिस्पर्धा?
प्रतिनिधि
तपाईँहरूको तर्फबाट अर्को उम्मेदवार चाहिँ उठाउनुहुन्छ?
होइन, अब चाहिँ बल्ल के अरे ऊ हुन्छ, निर्वाचन प्रक्रिया अर्को फेसमा हुन्छ। त्यो निर्वाचन अब चाहिँ दलको नेता खाली भयो। म हिजोसम्म दलको नेता
फेरि
त्यही त अब
अविश्वासको प्रस्ताव पारित भइसकेको छ।
प्रस्ताव पारित भए पनि मुख्यमन्त्री त फेर्नै
अबको मुख्यमन्त्री, बागमती प्रदेशको मुख्यमन्त्री चाहिँ के हुन्छ?
पहिले
सकेन, दलको नेताले भयो त होइन। पहिले दलको नेता हुनुपर्ने छ, कोलिसन गभर्मेन्ट हो, कोलिसनमा कानुन बन्ने कानुन अनुसार बन्ने हो।
दलको नेताको लागि अब
त्यसले गर्दाखेरि यो मुख्यमन्त्री हुनुपर्ने, मुख्यमन्त्री हुन दलको नेता चाहिने।
तपाईँको उम्मेदवारी फेरि हो दलको नेतामा?
दलको नेताको लागि अब के हुन्छ? दलको नेताको लागि तपाईँहरूले के गर्नुहुन्छ अब?
दलको नेताको लागि अब यो प्रक्रिया हुन्छ, प्रक्रिया अनुसार सबै साथीहरूको छलफल गरेर राय सल्लाह गरेर तिमी उठ्नु हो, तिमी उठ्नु गरेर बस्छ।
तपाईँ उठ्नुहुन्छ कि हुन्न?
तपाईँ अगाडि बढ्नुहुन्छ?
तपाईँ दोहोऱ्याएर उठ्नु।